दाङको घोराही उपमहानगरपालिका 4 का वडाध्यक्ष भीमबहादुर सार्कीले एक बालकलाई कुटपिट गरेका छन्। आफ्नो घर अगाडिको फूल टिपेको भन्दै वडा अध्यक्ष सार्कीले घोराही उपमहानगरपालिका 4 गोगली शान्तिनगरका 9 वर्षीय बालक भरत धरतीमाथि कुटपिट गरेका हुन्। हिजो बेलुका वडा अध्यक्षको घर अगाडि खेलिरहेका केही बालबालिका मध्ये बालक धरतीले आफूले फूल टिपेको आरोपमा अध्यक्ष सार्कीले कुटपिट गरी घाइते बनाएको बालककी आमा रौमता घरतीले बताएकी छिन्। कुटपिटबाट बायाँ कान र पेटमा चोट लागेको बालकले बताएका छन्। उनको बायाँ गालामा निलडाम समेत देखिएको छ। बालक धरतीको घोराही नयाँ बजार स्थित नयाँ बजार नाक कान घाँटी तथा डेन्टल केयर सेन्टरमा भर्ना गरेर उपचार गरिएको छ। बालकको कानमा केही फोहोर समेत जम्मा भएका कारणले जालीकै अवस्था के छ भन्ने बारे एक सातापछि फोहोर निकालेर मात्रै भन्न सकिने डाक्टर विक्रम बुढाथोकीले बताएका छन्। बालकको कानको अवस्था गम्भीर नभए पनि जालीमा समस्या छ छैन भन्ने बारे एक सातापछि मात्र थाहा हुने उनको भनाइ छ। रातभर कान दुखेर बालक छटपटाएपछि बिहान अस्पताल लिएर आएको आमा रौमता धरतीले बताइन्। वडा अध्यक्षले उपचार खर्च दिनुको साटो फूल टिपेको 5000 मागेको समेत धरतीले बताउनुभयो। तर बालकले मैले फूल टिपेको छैन भनेर बताइरहेका छन्। यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो यस टुङटुङ टिप्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।